नलाउ न, यति नै।
ल यसरी काटिन्छ साथीहरू गाउँमा। 38 भाग। ल साथीहरू यो 37 भाग लाउनुपर्छ अरे यो घोक्रो चाहिँ। 1000को मासु होइन यो।
हजुर, 1000।
पोल्ट्री काट्दै हुनुहुन्छ टुइके।
टुइकेको हड्डीले यार साह्रो बनायो।
साथीहरू हाम्रै सानो गाउँ छ, 40,000को राँगा काट्दा पनि पुग्दैन मासु।
यसलाई भित्र
7 पत्रे, 7 पत्रे,
7 पत्रे होइन, 1000 पत्रे छ यहाँ।
त्यो नाम मात्र 7 पत्रे है। साँच्चै यो पत्रोमा कसरी घाँस है, यसले नै पचाएको होला।
पिन्ने हो,
पिन्ने। आमा
अहिले भने भचपुरे कटाइ हुँदाखेरि भचपुरे खुवाइ, नहुँदा सिद्रा सुकाइ।
कहिले नि उठाइ मामा।
हुन्छ, उता उठाइदिनु।
अब ठुलोमा ठुलो छ के भाँडा, अनि फेरि सानोमा सानो छ अनि पुग्दैन नि त। अनि बुढीले चाहिँ त्यसमा पकाउने रे को भाँडामा। यो राँगा नकाटेको भए चाहिँ हामीले ल साथीहरू गाग्रीमा पानी ल्याउने, हिल ट्याङ्कीमा लाउने। बाबाआमालाई पनि नचबाइ मिल्ने खालको मासु बनाउनु पर्ने छ आज साथीहरू। घाम झुल्केर उहाँ आइसक्यो, 10 बज्यो होला। मासु चाहिँ हामीले काटिसक्यौँ। अब यति चाहिँ सिला पारेर राख्छौँ, किनभने यो चाहिँ कोही झ्याप्प मासुलाई त गाउँघरमा यसरी गरिन्छ त। ल मासिला साथीहरू, अब यसलाई झ्याप्प यहाँ राख्ने सिला मासु। मसला रेडी हुनु लाग्यो साथीहरू। ल साथीहरू मरमसला लास्ट फाइनल है त यो चाहिँ मसला पुग्छ, धेर गुलियो भने त मसला हाल्नु नि। ल ल साथीहरू हाम्रो यो सब्जी पाकिसक्यो, निकाली पनि अनि यहाँनिर कढाइमा हाल्छौँ अब।
नगर्नै छोरा, नचल्नु न छोरी।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले यहाँ हाम्रो महलको अगाडिबाट सुरु गरेको छु र आज चाहिँ हाम्रोतिर गाउँमा धेरै समय भनौँ एक महिनै भयो, एक महिनै पछाडि चाहिँ राँगा काट्दैछ अरे। अनि म चाहिँ मासु लिन जाँदैछु। जाँदा जाँदै यो पावर ब्याङ्क पनि चार्ज गर्नु पऱ्यो भन्दैछु। त्यही हो, तपाईँहरूले अन्तिमसम्म हेरेर जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म तपाईँहरूलाई गाउँतिर गएर देखाउने छु। यदि मासु चाहिँ घरमै तल ल्याइदिइसक्नु भएको छ भने चाहिँ घरबाटै लिएर आउनुपर्ने हुन्छ। यदि ल्याउनु भएको छैन भने चाहिँ तलतिर काटेकै ठाउँमा जानुपर्छ। अनि अहिले चाहिँ बिहानको 7 बजिरहेछ, 4 बजीदेखि नै उठेर राँगा काटेको अरे। काट्न चाहिँ अघि फोन गरिरहेको थियो दाइले। सो म जाँदैछु, हेरेर इन्जोय लिनु होला। बेबी यहाँ जानु खोज्दै हुनुहुन्छ। छोरी हाई, नमस्ते, कता जानुहुने तपाईँ? ल त्यही हो, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मासु लिएर आज चाहिँ पकाउने छौँ, खानेछौँ। अनि बाबाआमा पनि आउँछ, बाउ आमा चाहिँ आएको छ, आपा पनि आयो भने अनि सबैलाई खुवाउने छौँ। त्यही हो, हेरेर इन्जोय लिनु होला है त। मकैहरू अलिअलि एक दुई गरा खन्नु बाँकी नै छ साथीहरू, अब कहिले सकिन्छ होइन। त्यही हो, बाटो यस्तै छ है चाहिँ हाम्रो गाउँको गाउँ झर्ने बाटो। ल साथीहरू म घर पुगेर तपाईँहरूलाई देखाउँछु है त। ऊ यो चाहिँ मृग कराएको है, यो सुन्नु त साथीहरू, यो मृग कराएको साथीहरू। त्यता रहेछ उ त्यो खरबारीतिर, उ त्यहाँनिर रहेछ मृग चाहिँ कराइरहेको छ। हाम्रोतिर चाहिँ यो मृग टन्नै पाउँछ क्या, उ त्यता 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 कराइरहेको हुन्छ टन्न। यो अनि करायो भने चाहिँ मान्छे बिग्रिन्छ पनि भन्थ्यो, हो कि होइन? हुन चाहिँ हो कि होइन, तपाईँहरूले कमेन्ट गर्नु होला है त। ल साथीहरू म चाहिँ घर आएर पनि पावर ब्याङ्क चार्ज लगाएर मासु काटेकोतिर जाँदैछु। घरमा चाहिँ कोही हुनुहुन्न रहेछ। अनि आल्चा पनि सकिसकेको छ अब चाहिँ यहाँको। त्यही हो, गाउँतिरको मकैहरू चाहिँ यस्तो छ है, अलि बेसी पर्छ नि त यता। अनि त्यही हो, मासु काटिसक्यो कि मासु ल्याउनु नै जानु भएको छ कि घरतिरबाट। यो हाम्रो घरको बर्खे, यतातिरको मकैहरू यस्तो छ, धान चामल लगाइसक्यो साथीहरू गाउँतिर चाहिँ। मौसम भ्यूहरू यहाँबाट यस्तो देखिन्छ। ल म मासु ल्याउनु जाँदैछु साथीहरू, तल पुगेर देखाउँछु है त तपाईँहरूलाई। ल साथीहरू, मासु चाहिँ यसरी काटिन्छ गाउँमा। हाम्रो यहाँ मेन भेना भेना कति हजारको काट्नुभयो त यो राँगो? 40को राँगा? आमाम, 40 भागै छ यहाँ।
काटेर पनि सकिसक्यो।
ठुलो गरेर ल्याउनु भएको रहेछ त है।
पान धार्ने बिसौली,
ल यसरी काटिन्छ साथीहरू गाउँमा मासु चाहिँ।
पान धार्ने जति हुन्छ होला, लाने कि नलाने? पान धार्ने हो भने दिने, नभए त्यो अरू त उब्रेको यतै दिने। हजारको त भन्नु बित्तिकै त्यति जति भन्यो त्यति त कहाँ हुन्छ। अब नउब्रेको बेला
त खुट्टाहरू रहेछ। यो के हो यो घाँटी?
यो घोक्रो
ए गोग्रो। 40 भाग, 38 भाग।
होइन, यति राख्नुपर्छ अहिले भरे।
ल साथीहरू, यो 37 भाग लाउनुपर्छ अरे यो घोक्रो चाहिँ। फोक्सो त्यहाँ त्यो के हो? त्यो हो क्या यस्तोको टुइके।
कहाँबाट ल्याउनु?
आमा कुइटो कसले यस्तो गर्नुभयो त? ठ्याक्कै 1000को मासु होइन यो,
हजुर, 1000।
1000 रुपियाँ भाग साथीहरू, 37 भाग रहेछ यहाँ।
सबै सजिलो हुन्छ तपाईँलाई।
धेर भयो, धेर भयो,
यतिलाई छोडिदिउँ ल,
छोडिदिउँ। लास्टमा पुगेन भने तर पुग्छ होला। यो अनुमानले नै होला नि त होइन? गरे अगाडि पनि जोख्नु भएको?
अनुमानले हो एकदम।
ए काटिराख्नु भएको, ठ्याक ठ्याक्कै पुगिहाल्छ नि। के हो यो आन्द्रा भुँडी धुँदै हुनुहुन्छ?
यसलाई भित्र
सात पत्रे, सात पत्रे,
सात पत्रे होइन, 1000 पत्रे छ यहाँ।
त्यो नाम मात्र सात पत्रे है। साँच्चै यो पत्रोमा कसरी घाँस है, यसले नै पचाएको होला।
पिन्ने हो,
पिन्ने। आमा हाम्रो बाहिरको इन्जिनले के काम गर्थ्यो र होइन, भित्रको इन्जिनले आफै त्यति काम गर्छ क्या।
बाहिरको इन्जिनले के काम
अचम्म क्या, त्यसलाई गर्नु पनि पर्दैन होइन, आफै गर्दो है भित्र सर बिग्रिँदैन, बिग्रियो भने मऱ्यो।
यता
हाम्रो सोल्टी काट्दै हुनुहुन्छ टुइके।
टुइकेको हड्डीले यार साह्रो बनायो।
यो चाहिँ रेतीको गर्दा रहेछ साथीहरू।
चेन्सोको रेतीको हो क्या?
के गरे?
चेन्सो मिसिनको रेती, जुरी घटाउने रेती।
ए खतरा धेरै नै मृगको
बालाजी त भन्दै थियो त बाँध्नु खोजेर कति?
एक
दुई पठाइदिनु, अब मासु पुग्दैन।
दुई पठाइदिनु, पुग्यो भने एक, पुगेन भने
500को लेखिदिनु।
अब यहाँ कति छ मासु?
कति छ?
500को लेखिदिनु।
500 भन्दा तल मासु त नपठाए हुन्छ अहिलेको जुगमा होइन? नभए तल त्योभन्दा ए मासु माथि चाहिँ मासु पुग्दैन।
500को पनि पुग्दैन मासु अहिले हेर्नु है त। ल अर्को काटौँला न, के हो र हौ? अर्को रागो
यही काट्नलाई त मलाई 4 महिना आरजी हेर्नु पर्यो।
पर्यो।
अस्ति नै जस्तो मासु बोकेर हिँड्यो, पलहरू काट्दा गएर यतै मासु नपुगेर।
साथीहरू हाम्रै सानो गाउँ छ, 40,000को राँगा काट्दा पनि पुग्दैन मासु।
आधी आधी लेखिदिनु है।
यसरी काटिन्छ गाउँमा मासु चाहिँ।
तल धारा खड्काहरू मासतिर दुई धार्नी लेखिदिइराख्नु न पुग्छ होला। ए दुई धार्नी विषय लेख्नु है, ओर पनि छ बाबाहरू।
दुई धार्नी बिसौलीको के कुरा हुन्थ्यो होला?
होइन
तिनै धार्नी लेखिदिनु राख्नु न।
आउनु भएको छ तपाईँ होइन, यो चाहिँ लेखिराख्छु।
चारै लेखिदिउँ।
होइन दिइरहेको।
यो भुँडी आन्द्रा भुँडी
भुँडी कासा बिसा। यसको चाहिँ हड्डी हुन्छ नि त। कासा बिसा साथीहरू, यो चाहिँ
तौलिया कासा बिसा है।
एक एक पिस पुगेन भने त गाउँमा त होइन, पिस पिस काटेर सबैलाई पुऱ्याउनु पर्छ। 40 भागमा 40 वटा।
पुगेन भने रिसाउँछ,
रिसाउँछ।
गाह्रो छ हौ जिन्दगीमा अरे। जमानी गर्नु धेरै अप्ठ्यारो छ।
ठिक छ। हाम्रो दाजु पनि जमानी हो।
म त होइन।
ए हाम्रो सोल्टी चाहिँ होला होइन बाउको।
के गर्नु, जमानी बस्नु पर्यो, छरछिमेकीलाई खुवाउनु पर्यो नि त।
जमानी बसेन भने मासु नै खानु पाइँदैन।
अनि अब हल्ला गर्नु।
यो चाहिँ बाबाहरूको माछा पोखरी, माछा टन्नै छ के घाँस लगाइदिनु आएको म, दुबो घाँस। फेरि यो ससुराली गाउँ पर्छ साथीहरू मेरो चाहिँ, किनभने अब दाइको ससुराली मेरो पनि ससुराली घर, उहाँकै अब छोरी लग्नु भएको छ नि त मेरो दाइले। त्यही हो, मासु यसरी नै काटिन्छ गाउँमा। अब मासु लिएर जानुपर्ने हुन्छ। कतिखेर हो, 11 कति 8 बजी होला। यो चाहिँ बोसो लाउँदै हुनुहुन्छ है एक एकवटा सबैमा।
त्यहाँ नलाउनु न, त्यहाँ नलाउनु त, जोखेको छैन।
नजोखेकोमा नलाउनु है।
नजोखेकोमा चाहिँ जोखे जोखेमा चाहिँ लाउ न, यतिले भ्याउँछ। अब यो फाल्टो हालौँ नि त।
जोखेको जोखेकोमा लाउनुपर्छ साथीहरू यो। अनि उता कासा बिसा हड्डीहरू चाहिँ पछिबाट आउँछ। जुक्का छ कि। चाहिँ साथीहरू हड्डी खुड्डी है त, हड्डी खुड्डी चट्ट सबैमा मासु मासु एक धार्ने, अनि त्यसपछि हड्डी चाहिँ फाल्टो, हड्डी मुटु कलेजो चाहिँ फाल्टो आउँदो रहेछ।
चलाउनु
के लाउँ के लाउँ।
लानु लानु।
हजुर यो कासा बिसा भोजपुरे कटाई कसाई मासु कटाई
भोजपुरे कटाई, कसाईले भने भोजपुरे कटाई हुँदाखेरि भोजपुरे खुवाई, नहुँदा सिद्रा सुकाई।
यो चाहिँ पाइप है।
आज हजार हजारको लगिन्छ,
भरे झोल चुस्नुलाई होइन दाजु, हजुर मामा।
सिद्रा सुकाई भन्छ होइन त।
लगेर भरे यस्तो उसिनेर यसलाई कोही भुटेर
भाइ ल एक हाल्नु त
यो चाहिँ साथीहरू साथी एक्सपियर के अरे त्यो मासुको साथी है साथीहरू, एक एक भाग। हजुर मोटे आन्द्रा यो कति भाग छ यहाँनिर? 38 है, टाउको सहित हो। ए हुन्छ भाउजू, अलिक छिटो निस्किनु न।
बिहानदेखि गरे 1000को लान्छु भन्दा के गर्नु?
होइन ऊ
मजाले भन्नु।
कमिलाले खत्तमै गरिहालेछ नि यार मासु त, हेत्तेरिका। कमिलाले खत्तम गरिहालेछ नि यार।
तपाईँकै भागमा हान्दै के हो?
भागेमानी रहेछ।
भाग्यमानी झन् एउटा काटेको।
राति हिँड्दा आँखा देखिन्छ अरे बाजे।
त्यसो त नगर्नु पर्छ, उठाइदिनु के गर्नु?
लडिँदैन, बाटो बाटो हिँड्नु।
हेत्तेरिका।
हाम्रो सुकुपा बाबै र कमिलाले चाहिँ गन्ध पाउँदो रहेछ भन्ने कुरो थाहा भयो।
सुकुपा बाबैले फेरि यति छिटो कालो लाग्छ ल, पछाडि यति छिटो इनर्जीको गन्ध पाउँछ नि मासुको।
जुनै भए पनि
उठाउँदै हिँड्दै अब साथीहरू।
दुई भागको मैले उता धाप्नु मिल्यो होइन त?
मिल्यो।
यो दुई भागको मैले यहाँ त छैन नि।
दुई भागको उता
यहाँ उठाइदिए फेरि मलाई एक भाग।
नाग्लो हो त्यो राख्नु दादाले उठाउनु।
कहिले नि उठाइ माग।
हुन्छ, उता उठाइदिनु।
माइलालाई 1000को भएन कि भाइ?
ठुली उता उठाइदिनु है, आन्द्रा लगाएको मलाई यहाँ।
उठाएकोहरूले चाहिँ भन्नुहोस् है।
हुन्छ, मैले एक भाग उठाएन अब राजुको आमालाई
यो उठाइदिनु त माइला र हामी एक एक 1000को है, होइन भाइ?
ल साथीहरू, म चाहिँ मासु लिएर घरतिर लागेँ। अनि मासु चाहिँ हाम्रोतिर अब गाउँघरको चलन अनुसार यसरी नै काटिन्छ, तपाईँहरूले देखिहाल्नुभयो। अब यो मासु 1000को लग्दैछु म चाहिँ। अनि यो 1000को मासु चाहिँ घरमा आधी छोडेर म आधी लग्छु। गएर अब खाना पकाएर खानुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई पनि देखाउने छु अन्तिमसम्म। भिडियो अलिकति लामो बन्न सक्छ, हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि आपा आमा पनि गोठतिरै छ, त्यही हो साथीहरू। ल साथीहरू, म चाहिँ घरमा मासु आधी छोडिदिएर पनि गोठ निस्किसकेँ अघि नै। अब बुढी र आमा पनि घाँस काटेर आएछ भर्खरै। अब हामी खाना बसाउँदैछौँ। खाना चाहिँ हाम्रो कुकरको त्यो के पो मोमो सेटको भाँडामा पकाउँदैछौँ। अब ठुलोमा ठुलो छ कि भाँडा, अनि फेरि सानोमा सानो छ अनि पुग्दैन नि त। अनि बुढीले चाहिँ त्यसमा पकाउने रे त्यो मोमो सेटको भाँडामा। अनि मासु चाहिँ हामी भुटेर 4-5 सिटी हालेर मात्र बनाउँछौँ, किनभने हामी त टोक्न सकिन्छ, बाबुआमाले टोक्नु सक्दैन। त्यसको लागि 4-5 सिटी चाहिँ चट्ट बनाएर यस्तो दामी बनाउँछौँ साथीहरू। तपाईँहरूलाई पनि हेर्दा खाउँ खाउँ लागोस् होइन बुढी? ल चामल यहाँनिर छ साथीहरू। अब त्यो कुकर मोमो सेटको भाँडामा यो राँगा नकाटेको भए चाहिँ हामीले घरकै तल गाउँमा घरको सुँगुर काटेर अनि मोमो खाने प्लानिङमा थियौँ, तर ठ्याक्क आज काटिदिनु भयो। काटेपछि हामीलाई पनि ढुक्क भयो। आपा पनि आइपुगेछ बाहिर। अब आपा पनि जान्छ तल नातिनी भएको पात बजाउनु। नातिनीलाई दुईजनाले खेलाउँदै बस्नुहुन्छ। यसरी गरिन्छ साथीहरू गाउँमा काम। भातै पाकेको छैन आज, भर्खर छ, अब आधी घन्टामा पाकिहाल्छ। अहिले त मासु लिएर आइपुगेको। ल आइपुग्नु भयो। मासु त बलियो छ।
भाँडा हेर्नु न आपा।
38को अरे त्यही पाडा खै कस्तो मलाई थाहै भएन। काट म जाँदा त जोग्दै थियो। पाकिहाल्यो नि, छ नि पाक्छ। यसरी गर्छौँ है साथीहरू। हाम्रो आगो जल्ल बलिरहेछ। ल साथीहरू, गाग्रीमा पानी ल्याउने, हिल ट्याङ्कीमा लाउने, यसो गर्नुपर्छ। अनि यहाँ बुढीले कुकर पनि माझ्नुलाई ठिक्क पारेको रहेछ। अब खाना बसेर माझिहाल्छ। ल बाबाआमालाई पनि नचबाइ मिल्ने खालको मासु बनाउनु पर्ने छ आज साथीहरू।
घाम झुल्केर उहाँ आइसक्यो, 10 बज्यो होला है, 10 जति बज्नु लाग्यो, त्यस्तै 10:30मा हामी खाना पकाइसकिहाल्छौँ। कता हिँड्नु भित्र गाउँ आपा चाहिँ बाहिर तल नातिनीसँग खेल्नु जानुभयो। लगाइदियो
आज यसमा पकाएको है, म त आउँदैन होला।
साथीहरू। अब मासु काट्छौँ। हामीहरू यो अचानक मासु नपरेको पनि लगभग एक महिना जति नै भइसक्यो।
एक महिना
खुकुरी पनि सानो लाग्यो, एक महिनै भयो साथीहरू मासु नभेटेर मात्रै। चट्ट मासु काट्छौँ है त हामी। यो चाहिँ खुन हो। मासुहरू धुनुपर्छ भन्नुहुन्थ्यो, खासै गाउँमा चाहिँ धुनु पर्दैन, मजाले नै सफा गरेर काट्छौँ एकैचोटि। तर यो वालाहरू चाहिँ धुनुपर्छ प्रायः। यसमा चाहिँ अलिक सफा त सफै हुन्छ, तर पनि आफूले अलिक मजाले सफा गर्नुपर्छ यो वाला। यो चाहिँ कासा बिसाहरू भन्छ। ल म काटिहाल्छु साथीहरू मासु चाहिँ। बोसो अलिक ठुल्ठुलै चोक्टा बनाइदिउँ, किनभने सिठी हाल्दाखेरि ढुटिन्छ होइन। यसलाई सड्याप सड्यापको एकदम टोक्दाखेरि पनि के भन्छ नहोस् क्या हो, नढुटियोस् भनौँ। हड्डी चाहिँ खासै छैन,
छैन।
यही एउटा हो होला। यसलाई चाहिँ काटौँ है त। छाप्प ठुल्ठुलो होस् ल हड्डी। सिला पनि पारेर, ए यो सिला पार्नुपर्छ कि सिला पनि पारेर राख्नुपर्छ, यत्रो खाइसकिँदैन फेरि होइन। यो सिसी फ्याँक्नुपर्छ साथीहरू। यो चाहिँ कलेजो भन्छ। कलेजो चाहिँ हाम्रोतिर अब सिसी फ्याँक्ने चलन छ। सिसी भनेको चाहिँ यताउति मरेकोहरूलाई बुझाउनुपर्छ। के गर्नु, गाउँघर यस्तै छ साथीहरू। अनि तपाईँहरूलाई गाउँघरको राँगा कटाइ कस्तो लाग्यो, तपाईँहरूकोतिर कुन तरिकाले काट्नुहुन्छ कमेन्ट गर्नु होला है त।
अलिकति बहिनीलाई पनि सब्जी लगिदिनु पऱ्यो। म त छ भने लगेर जान्छु, छैन भने फर्केर आउँछु। बुवाले भरे उसलाई नि त कराउँछ।
यहाँ खिचन गाह्रो भयो त छुट्याउनु नै। बाउ आमा चाहिँ, आपा आमा चाहिँ तल नातिनीलाई पात बजाउँदै खेलाउँदै हुनुहुन्छ, ओखरहरू खुवाउँदै हुनुहुन्छ साथीहरू। छोरीको दिमाग बढाउनु पऱ्यो नि त होइन, ओखर खायो भने चाहिँ दिमाग बढ्छ अरे। ल साथीहरू, मासु चाहिँ हामीले काटिसक्यौँ। अब यति चाहिँ सिला पारेर राख्छौँ, किनभने यो चाहिँ कहिलेकाहीँ यसो खाने, अनि यो चाहिँ भरे बेलुकालाई कासा बिसा, अनि यो चाहिँ यसले सिसी फ्याँक्नुपर्छ। सिला पार्ने तरिकाहरू पनि हुन्छ साथीहरू। अब यस्तो तरिकाले सिला पार्ने अनि सुकाउने क्या यो मासु यसरी।
भुइँमा झर्छ भन्ने सम्भावना पनि छ अलिअलि चाहिँ। भैँसीको रागाको सिला मासु अब केही समय क्या, अब यो आलो आलो भन्दा पनि 2-4 दिनमा राख्ने अनि भिजाउने अनि उसिन्ने चट्ट खाने, अनि दामी हुन्छ। यस्तो हुन्छ कि साथीहरू सिला चाहिँ चट्ट। ल ल खाना पनि पाक्नु लाग्यो साथीहरू। ल साथीहरू अझै सिला पार्नु बाँकी नै छ। यहाँ यति छ एक डल्ला मासुहरू छ। अनि यहाँ बुढी खाना पस्किँदैछ, ए चलाउँदैछ, पाक्यो होला पनि खाना। सिला पनि बनाइसकेँ मैले। अब यो झ्याप्प मासुलाई त गाउँघरमा यसरी गरिन्छ त हामी त। सिला पनि सिलै भइरहेको धुटेर। ल मासु सिला साथीहरू, अब यसलाई झ्याप्प यहाँ राख्ने, यस्तो पार्ने। ल मासु यसरी सुकाइन्छ साथीहरू, सिला मासु। बुढी चाहिँ कलेजो पोल्दैछ साथीहरू, भात बजाउँदै हुनुहुन्छ त। एउटा नातिनी छ साथीहरू, अनि दुईजना बाजे र बोजूले टन्न खेलाएको खेलाइ गर्छ। फोन साथीहरू, भात हेरौँ त एकचोटि कस्तो पाक्दैछ है, पाक्दैछ, पाक्छ। मोमो सेट पो त साथीहरू बाफेरै पाक्छ। ल साथीहरू अब हामी चाहिँ सब्जीको लागि मसलाहरू पिस्दैछौँ। हामीले जिरा पिस्छौँ, अरू केही छ?
अदुवा छ,
एउटा बेछु रहेछ अदुवा, हाम्रो भाषामा बेछु भन्छ भने नेपालीमा अदुवा, यो अदुवा। अनि लसुन छ तर मसिनो छ, त्यो होस नलाउने, यति पिस्छौँ।
लसुन पनि छ, मसिनो।
अरू यो चाहिँ बाँकी चाहिँ भरे हालिहाल्छौँ। अनि प्याज पनि रहेको छ हामीले घरमै फलाएको प्याज। ए बाहिर जाऊ तिमीहरू, बाहिर जाऊ। मसला रेडी हुनु लाग्यो साथीहरू। जिरा अदुवा पनि त्यहीँ लाउनु, अदुवा पनि हाल्नु। मसला रेडी साथीहरू, पिनुवा मसला है, यो चाहिँ अर्ग्यानिक मसला, अरू पनि अर्ग्यानिकै छ। यो बेसार पनि अर्ग्यानिकै हो, यो पनि अर्ग्यानिक, यो मात्र बाहिर फाल्टो लिएको, यो फाल्टो, अरू सबै अर्ग्यानिक हो। स्वादिष्ट बनाउने साथीहरू, स्वादिष्ट। यो चाहिँ भरिलो हुन्छ है साथीहरू, गाउँको चाहिँ एकदम आँखा यस्तो पोल्छ नि यो काट्दा, पोलिरहेछ।
पोलिरहेछ।
कसैले रुवाउनु सकेन भने साथीहरू प्याज काट्नुहोस्, प्याज काटेपछि आफै रुनुहुन्छ के तपाईँहरू। अझ गाउँघरको प्याजले अझ मजाले रुवाउँछ।
त्यही त हो नि होइन र यो त्यही त हो।
र त गाउँकै यस्तै हुन्छ, झरिलो हुन्छ कि यो चाहिँ, आइटमै बेग्लै हुन्छ कि यसको चाहिँ बनावटै। मासु त यस्तो बनाउँछौँ नि साथीहरू, तपाईँहरूलाई खाउँ खाउँ लागोस् के। पाक्यो पाक्यो, ल निकालिदिउ खाना। अनि झ्याप्पसँगले कुकर बसाउँ।
आउँछ भने।
ल पोतो हाल्ने।
हजुर
इलाम मासु त्यहाँ झुन्डिरहेको साथीहरू। यति गरेर साथीहरू मुसाले पनि हतपत खानु भ्याउँदैन क्या, झर झर लडी झर्छ। बसाइदियो। ल भान्से बुढी, मेरो बुढी। अब कुकरमा हामी नयाँ तरिकाले पकाउँछौँ, सिठी हालेर अलिक हाल।
ल
ओ बास।
ल
अब यहाँनिर के गर्छौँ भने मरमसला लाएर होइन चडाप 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 भुट्छौँ, अनि झ्याप्प झोल हालिदिन्छौँ, अनि सिठी हाल्छौँ, त्यसपछि स्वाट्ट निकाल्छौँ, खान्छौँ। यस्तो हुन्छ नि, बिरा बिरा छुट्टिन्छ क्या मासुको चाहिँ। म चाहिँ यहाँ गफ हान्दै बसिरहेको छु बुढी। यसरी भान्से गर्छौँ साथीहरू। हाम्रो चाहिँ आजको भिडियो चाहिँ तर निकै लामो बनेको छ। माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। तपाईँहरूको मायाको त कमी छैन, तर पनि फर्स्टमा होल फर्स्ट भने जस्तो 100मा 200% बढी हालेर माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले आजसम्म हाम्रो दिल भनौँ मन एकदम ह्याप्पी भनौँ होइन, नेपालीमा भन्दाखेरि त खुसी छ। बाहिर चाहिँ मौसम झट्टको साथीहरू, यहाँबाट सट्टै हेर्दा यस्तो निस्किन्छ क्या भ्यूहरू, हेर्नुहोस् आनन्द आउँछ। खाएको पच्नुहुन्छ तपाईँहरूले, जति खाए पनि भ्यू हेरेर मन्त्रमुग्ध हुन्छ क्या। तर घाम चाहिँ उहाँ आइसकेको छ अनि हाम्रो महल यस्तै। ल हेर्नु त कति आनन्द छ यो ठाउँमा बस्न। सट्ट बस्नुपर्दा यहाँ बुढी पसिरहेको हुन्छ क्या, यहाँनिर बसिरहेको हुन्छ क्या। ल खारियो
लगाउँछु ल,
लगाउ त, गनाउँदा गनायो मसला, जिरा ए मेथी
कारिनु पर्ने के यो लिवान।
पड्क्यो नि, पड्क्यो पड्क्यो पड्क्यो, थोरै बेसार, ल पास। अब यसरी पकाउँछौँ साथीहरू हामी। ल अब मासु हाल्छौँ है त। यो तरिका हो क्या हाम्रो चाहिँ साथीहरू। अब एकछिन साथीहरू, बुढी चाहिँ ब्लड मुछ्दैछ, यो ब्लड चाहिँ यहाँ हाल्नुपर्छ साथीहरू, एकदम मिठो हुन्छ। तर ब्लडहरू हालेको चाहिँ म देखाउँदिनँ है त। अनि त्यसपछि मरमसला चट्ट हाल्ने, हालेपछि चट्ट झोल हालिदिने, बास मिठो भयो। वान अफ the हाम्रो कुकुर यहीँ छ, कुकुर पनि भ्यू हेरेर आएको होला ऊ त्यहाँको उ त्यो मौसमहरू कस्तो भयो भनेर। ल साथीहरू मरमसला लास्ट फाइनल है त, यो चाहिँ फाइनल है। यो सब्जी मसला पुग्छ, धेर गुलियो भयो भने चाहिँ मसला हाल्नु नि। ल मासु अब झोल हाल्ने बेला भयो त, झ्याप्पसँगले 6 सिठी जति हाल्छौँ, त्यही 20 मिनट लाग्ला, निकालेर खानुपर्छ। अहिले भरे थप्नु होला। ल रेडी, ल साथीहरू रेडी भयो त। अब 20 मिनटपछि भेटौँ तपाईँहरूसँग। ल कोकुला ल्याउनु जानुभएकै छोरी चाहिँ, ल बोलाउनु, हातमा तानेर ल्याउनु, हातमा तानेर, अँ हो त्यसरी। ल हातमा तानेर ल्याउनु भयो कोकुलाई छोरीले। ल पस्नु,
अनि पिरा पनि दिनु ल, को को कहाँ बस्नु भनेर देखाउनु।
कहाँ बस्नुहुन्छ कोकु?
पिरालाई उचालेर
पिरा दिनु, हो त्यहीँ जानु रे।
ए
ए ल त्यहाँ कोकुलाई पिरा पाएको त।
बस्नु बस्नु बस्नु, पाक पाक भइसक्यो।
अर्को पनि आउँछ, धेर जाँदैन होला।
ल साथीहरू, अब 6 सिटी लाग्यो हाम्रो, के कस्तो भयो हेरौँ। खाना पनि अलरेडी पाइसकेको छ। अब आपालाई बोलाउँछौँ अनि खाना खान्छौँ। छोरी बोजू पनि आइसक्नुभयो। नमस्ते गरिदिनु त, नमस्ते गरिदिनु त।
भोक लाग्यो होला।
निन्द्रा लाग्यो? ल बाजेलाई बोलाएर आउनु जानु है।
पूजा नदिनु न।
हाम्रो कुकुर यहीँ बसिरहेको छ। बाजेलाई बोलाउनु त जानु। ल हिँड्नु, तपाईँ र म जाउँ। ऊ भन्नु यता
कहाँ छ अरे साइली?
हिँड्नु। बाजे कता हुनुहुन्छ? ऊ बोलाउनु त ल बाजे भन्नु। बाजेलाई बोलाउनु भएकै साथीहरू। ल साथीहरू, यहाँ चाहिँ आपालाई ए आमालाई जाँड पानी नफिटी,
बस्नु त छोरो, छोरो,
पानी फिट्ने
पानी कहाँ छ?
छोरो,
भाती जाँड साथीहरू, यो चामलको हुन्छ हुन्छ।
माछा र मांस दामी
कस्तो छ त? तितो होला धेर
चम्ची ल्याउनु पो छैन।
पर्दैन, मिठो छ।
कस्तो भयो? मिठै छ।
तितो
तलको तितो छ, यो छिटो छैन, अम्लो अम्लो छ।
छ्याङ साथीहरू, यो चाहिँ वासिम हामीले चामलको बनाएको थियौँ। नमस्ते गर्नु नि त,
खाने तपाईँ पनि
हाई गर्नु, नखानु नखानु अरे गर्नु।
नखाने
गरिदिनु ल।
आँखा झिम्काऊ, मुख चिच्चो, मासु भात खाने ल।
अच्छा
हस् हुन्। ल साथीहरू, हाम्रो यो सब्जी पाकिसक्यो, निकाली पनि। अनि यहाँनिर कढाइमा हाल्छौँ। अब
नगर्नु है छोरो,
दामी भएछ, तर यसको रङ चाहिँ राम्रो भएन। मासु
नचलाउनु न छोरी।
ए
हो,
एकछिनमा दिनुहुन्छ कटौरी हेऱ्यो, एकछिनमा बाबा सक्नु लाग्नुभयो।
दामी भएछ यहाँ यो भित्र सबै। ल साथीहरू, अब हामी खाना पस्किन थाल्यौँ। कुकुले चाहिँ नातिनीलाई मासु र भात खुवाउँदै हुनुहुन्छ। अन्त छोरी खुट्टा स्यापक्क पार्नु,
खुट्टा स्यापक्क, खुट्टा पलेटी, खुट्टा पलेटी कस्नु यसरी क्या।
भाँचिएला
झोल पिउनुहुन्थ्यो होला, झोल पिउनुहुन्थ्यो होला है।
फेरि ठुलै लाग्छ।
झोल पिउनु त छोरी।
आया हातै टोकिदियो फेरि,
हो
हातै टोक।
बेबी तपाईँ स्यापक्क भएर बस्नु है।
ठुलो लायो टोक्नु सक्दैन, सानो लायो हात टोकिदिन्छ।
छोरी, झोल खाइसक्नु भएको? आहा कुखुरा हात धोएर, आमाले हात धोएको।
धोएको छैन अघि, धुन त धोएको नानी गर्दाखेरि दिनु पर्यो, ढोकिल दिनु पर्यो,
कब्रिलो भयो होला है।
ढोक दिनु।
ल साथीहरू, अब हामी चाहिँ खाना खानु लाग्यौँ है त। नमस्ते छोरी।
नमस्ते, खानुहोस् तपाईँ पनि।
यसरी नै खाउँ है, साइँ भएछ।
यो तपाईँलाई
सुरु गऱ्यौँ है त। आज चाहिँ आपा आमासँगै बसेर झ्याप्प खाइदिउँ भनेर होइन छोरी। ल लिउँ है त, के कस्तो भयो। हस्,
बस्नुहोस् छोरो। ऊ कुखुरा खेद्नु खेद्नु यी लौरोले छोरी जान त।
बाहिर पानी कति छ हाम्रो छोरी?
खाऊ लु खाऊ काम गर। दामी भएछ।
ऊ जाऊ जाऊ कुखुरा खेद्नु यी लौरोले जान त।
पानी लिएर आउनु न जानु छोरी बाहिर। मुख धोएर आउनु, मुख धोएर आउनु त, मुख धोएर आउनु त बाहिर।
ऊ त मुखमा ल्याउनु ल्याउनु। अनि यहाँ बस्नु।
ल राधा बुढै थियो क्या, 6 सिटी लाग्दा पनि साह्रै छ त होइन।
कमलै छ।
त्यो बिकेलाई चाहिँ कुट्ने बेला भयो।
यी यसले हान्नु छोरो, यसले
कुकुर हान।
खै यहाँ चाहिँ खानु पर्यो,
ए हस्
यहाँ म खानु पर्यो। यो पानी खोइ ओ ल ए ताता पानी
खै म खान्छु पानी।
लु माम पनि खाऊ, एक हात माम।
ल खाइसक्यो।
लु माम पनि खाऊ, तिमी खाऊ। अरे पानी मात्रै खाएर भात चाहिँ नखाने।
यता छोरो।
दाइलाई भात लगाइदिनु हुन्छ
एकछिन
तिमी
साथी र बुढीको पालि
मामुले कि
छोरीले
यसरी खाँदैछु।
भोक्टेलाई हेर्नु तरकारी अलिक कमलो खालको दिन्छु है त म पछि है।
खानुहुँदैछ छोरी?
सुस्तै कुकुरलाई
हस् हजुर भन, हजुर भन।
छसी ठिलाउँदा पनि साह्रोको साह्रै हुने मासु चाहिँ यो होला
ए यो चाहिँ दिनुपर्छ। ल ए काका खाऊ न त। यो चाहिँ खा, ए त्यो होइन,
अर्काउँछ है अर्काउँछ।
यत्रो चोक्रो लगाएर यो ल
कुकुरलाई।
ए यो चाहिँ हो, त्यो चाहिँ खाने।
खै म झोला बाँच्छु।
ल साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ है। खाना खाएर अब दाँत ब्रस गरेर बसिरहेको, अनि बुढीले चाहिँ भित्र खाँदैछ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आज यस्तो दामी मौसम खुलिरहेछ, अनि लास्टै कडा घाम पनि लागेको छ क्या आज चाहिँ, तालु नै पिल्छौला जस्तो खालको। अनि बुढी चाहिँ भित्र खाँदैछ, कुकुरलाई भात दिएको अलिकति फेरि दिनुपर्ने, खाइसकेको। ल बुढी एक्लै खाँदैछ लास्टमा। ल त्यही हो, अर्को भिडियोमा भेटौँला है त साथीहरू। आजको भिडियो मन पऱ्यो होला भन्ने आशा गरेको छु। माया गरिदिनु होला। अर्को भिडियोमा चट्ट भेट हुनेछ तपाईँहरूसँग।
पानी मात्रै खानु हुँदैन क्या पानी।